Guys, this my another video of this channel. आजको नयाँ भिडियोमा सबजना स्वागत छ। सबजना के कस्तो हुनुहुन्छ र के गर्दै हुनुहुन्छ आजको मेरो नयाँ भिडियोमा? राइट now होइन, म त यता विमानतिर आउने भनेर आएको। अनि घुम्दा घुम्दै कहाँ आइपुग्यो भनेपछि त्यो दुधौली लेखेको ठाउँ छ नि, त्यो ठ्याक्कै दुधौली भनौँ होइन, दुधौली भन्दा यतै पर्छ नि। त्यहाँबाट हुँदै म त्यो झर्ना, कुन झर्ना मैले थाहा छैन, त्योभन्दा नि माथि म आएको छु होइन। Check out the view guys है, बब्बाल छ। अनि त्यसो अहिले त म यहाँ सोलो छु होइन। त्यही हो, अब अझै माथि जाउँ होइन, कस्तो ठाउँ छ। यहाँबाट त बब्बाल भ्यू आइरहेको के ना है, यस्तो छ यहाँनिर चाहिँ। भिडियो बनाइदिइहालौँ भनेर होइन, टक्क मोबाइल निकाली भिडियो स्टार्ट हानिदिइहालेँ के। त्यही हो, अब अगाडि जाउँ। अगाडितिर चाहिँ झर्ना होला कि भनेर म निस्केको होइन, हेरौँ अब अगाडि झर्ना रहेछ नि होइन, टक्क नुहाइदिउँ त्यही। रहेन रहेछ भने के छ, त्यही पनि धमिलो धमिलो पानी देखिरहेको जताततैको होइन, त्यही पनि सफा पानी रहेछ भने नुहाउँछु, धमिलो रहेछ भने फर्किन्छु है। त्यही हो, बाटो पनि नाइस होइन, अलिकति हिँड्ने बित्तिकै रोक्न मन लाग्ने के, भिडियो बनाउन मन लाग्ने होइन। भ्यू चेक गर्न सक्नुहुन्छ है, टक्कसँग लाएर हरियाली नै हरियाली, नाइस। अझै माथि जाउँ होइन, त्यही हो। अनि अस्ति बिचमा हामीहरू त्यहाँ झर्ना आउँदाखेरि त्यहाँ एउटा ठाउँमा पसलमा बस्थ्यौँ, अनि बस्दाखेरि खाजासाजा खान्थ्यौँ क्या त्यहाँ। अनि त्यहाँनिर हामीहरू बस्दाखेरि चाहिँ अनि ठ्याक्कै त्यहाँनिर गाडीहरू हुन्थ्यो, बसहरू, मान्छे अति जान्थ्यो, किन यतातिर ठुलै गाउँ होला भनेको होइन, गाउँ त ठुलै रहेछ क्या यतातिर, त्यो डाँडा पाखामा होइन, त्यतातिर भ्यू पनि बब्बाल छ। अनि त्यसो हामीहरू त यहाँबाट सिधै यो एउटा हामी डाँडा चढिसकेको छौँ, अनि त्यहाँबाट अब ओह्रालो झर्दै हो होइन। अनि त्यसपछि ठ्याक्क त्यो अर्को यतातिर छ भन्नुभएको, त्यहाँनिर मैले पसलमा सोधेको थिएँ कि एउटा दाइले, त्यो दाइले भन्नुभएको मुनि झर्ना अरे, अब टक्क मुनि झर्ने, त्यहाँ मुनि गएर पनि अब कोही न कोही मान्छे त भेटि नै हाल्छ होइन, त्यहाँ गएर सोध्ने। त्यही हो, let's go है। रमाइलो लागिरहेको आज, बाइक पनि भयो। सबैभन्दा ठुलो रिग्रेट भनेको त होइन एक्सन क्यामेरा नभएर हो। अनि अहिले त मैले बाइक चाहिँ अब नर्मली होइन फाइन कन्डिसनमा छ कि, जहाँ लग्दा पनि पुग्छ होइन। अब त्यही हो, फेरि अब एक्सन क्यामेरा हराउनु मात्र अलिकति हो। अब त यस्तो नाइस नाइस ठाउँ छ नि, अब ठाउँ ठाउँमा रोकेर भिडियो बनाउनु मिलिरहेन, त्यो मात्रै हो। त्यो पनि नाइस लागिरहेको मलाई यताको होइन, फर्स्ट टाइम आएको, पुरै नाइस छ क्या बाटो पनि। मलाई चाहिँ अति रमाइलो लागेको बाटोमा होइन, बाइक हाँक्न पनि मजा आइरहेको, बाइक हाँक्न पनि। बाटो पनि राम्रो छ। उतानिर हल्का अघि नै त्यहाँ ठ्याक्कै म अहिले देखाउँछु होइन, फर्किँदाखेरि मैले भिडियो पनि बनाइनँ कि। त्यहाँनिर चाहिँ अलिकति बिग्रेको बाटो थियो, मैले त अब पुरै बाटो बिग्रेको होला, जाउँ एक्सप्लोर गर्न भनेको होइन। बाटो त एकदम नाइस रहेछ कि, अलिकति मात्रै चाहिँ अलिकति बिग्रेको रहेछ, त्यो पनि बन्छ नै होला। यता यस्तो मजाले बनेछ भन्नुभयो, त्यता पनि बन्छ नै होला होइन। त्यही हो, अब मोबाइल फेरि गोजीमा राख्छु। अब एक्सन क्यामेरा भए त बब्बालै हुन्थ्यो क्या। बब्बाल छ कि। अब मैले भनेँ नि होइन, अब म नर्मली अब फर्स्ट भिडियोदेखि यहाँनिर लगभग म 7, 8, 9, 10 किलोमिटर नै अगाडि आइसकेँ होइन। जहाँ हेऱ्यो त्यहीँनिर रोकेर भिडियो बनाउनु मन लागिरहेको क्या, त्यही भएर रोक्दै भिडियो बनाउँदै नाइस छ क्या यहाँबाट अब ठाउँहरू। अब जुन जुन हिसाबले अब क्यामेरामा देख्छ, फोनमा देख्छ, त्यो त्यस्तो होइन, जुन आँखाले देखेको त्यस्तो देखिँदैन नि त। बब्बाल छ क्या यो ठाउँ चाहिँ। 13 नम्बर वडा कार्यालय सिन्धुली दुधौली। अब यहाँबाट चाहिँ यस्तै बाटो थियो कि, लगभग राम्रो बाटो उतै थियो। अनि यता चाहिँ अलिक बिग्रेको बाटो छ होइन। अब कता हो त्यही थाहा भएन, अब कोही मान्छे यतातिर आयो भने सोध्नु पर्ला। भ्यू चाहिँ बब्बाल छ, मलाई त यतै लागिरह। यता पनि छ एउटा बाटो, अब कुन बाटो हो त्यही फिक्स छैन क्या। म घरबाट नर्मल्ली 83, 93, 93 किलोमिटर म घरबाट निस्किँदा 93 किलोमिटर छु क्या म घरबाट टाढा होइन। त्यही हो, यहाँ बाइक साइक बिग्रियो भने पुल गाइज है, काठे पुल होइन, यस्तो छ, बब्बाल छ। मलाई भने अब कस्तो नाइस छ कि आउनु, जता हेऱ्यो त्यतै हरियाली हरियाली, पुरै नाइस लागिरहेको। एउटा सिनेमेटिक हानिदिनु पर्छ। 4 भइसक्यो। हुन पनि म जङ्गलतिरै छु, टक्क यस्तो छ होइन, बाटोहरू चाहिँ वाइल्ड छुट्टिरहेको छ। कता हो त्यही एक्ज्याक्टली नै थाहा भएन कि। अब नयाँ ठाउँ एक्सप्लोर गर्न आएको यो। अघि अब उताको डाँडाबाट आएको होइन, त्यो डाँडा झरियो, यता कताबाट झऱ्यो, कता उहाँ छ बाटो, त्यताबाट झरियो होइन।
अनि उठ्दै उठ्दै उताबाट घुमेर घुमेर यहाँ मुनिबाट उठ्दै फेरि अब यता माथितिर चढ्दै होइन, अँध्यारो हुन थाल्छ। छिट्टो चाहिँ झर्ना पुगौँ, नुहाइहालौँ, त्यसपछि त बाल्ने मतलब होइन। अरू चाहिँ थाहा भएन, रोडसम्म चाहिँ पुगोस्, तेल नसकोस् है। त्यही हो। 1000 रुपियाँ 15 कतिको हालेको थिएँ मैले, 500 थिएँ, 1000 1500को हालेको थिएँ तेल। त्यही भएर अलिकति डर भन्ने चिज त राख्नुपर्छ नि। त्यही हो, नाइस छ ठाउँ चाहिँ है। The view guys है, अँध्यारो हुँदै गएको छ होइन। सबैभन्दा मेन समस्या भन्ने के भयो भने यो फोल्डिङ मेरो यहाँको यहाँनिरको एउटा नटै निस्क्यो क्या, मेन भनेकै त्यही भयो है। यताको एउटा नट बाँकी छ, सानो यत्रो त नट हुन्छ, त्यही नटै निस्क्यो। अब एउटा नट बाँकी। अनि यो धन्न मेरोमा त केही पनि थिएन क्या बाँध्नलाई पनि। अब नम्बर प्लेट झरेको भयो, अब के नै भन्नु, अब नम्बर प्लेट न, अब बाटोमा ट्राफिक अब कम टाढा छु म यहाँबाट, ट्राफिक साफिकले ल्याङ हान्थेँ है भेट्नु भएको भए। अब यसले बाँध्दैछु, झर्दैन होला सायद, हल्लिन त हल्ले छैन, अब झऱ्यो भने झरि नै हाल्यो। के लाग्यो फेरि यहाँ अरे, एकचोटि यहीँ तार बेरेर हबै फुटाइदिएको थियो मेरो हात कालो हुने भयो फेरि। यहीँभित्र तार बेरेर हबै फुटेको थियो क्या। अब जाउँ मासतिर, अझै बाँकी नै छ। आँखामा त यही हो क्या, यो साइड चाहिँ शीतल होइन छ, अनि त्यो साइड चाहिँ घाम लागिरह। उफ, कहाँ आएको केही थाहा छैन, जाउँ सरासर। अब पुगेन भने के खानु, बब्बाल ठाउँ भेट्यो नि है घुम्नलाई। त्यही हो, कहाँसम्म आएको, कम डाँडा पाखा चढेर आएको, झर्ना चाहिँ मुनि नै रहेछ। फेरि यो डाँडा झर्नु पर्यो। त्यही हो, झरौँ अब के नै गर्न सकिन्छ होइन, थाहा छैन। अब एकचोटि आएपछि अर्कोचोटिदेखि बाटो याद हुन्छ है।
राइट now मैले त यहाँनिर बाइक राखेर होइन, टक्कसँगले यहाँ बाइक राखिदिइसकेको छु। अनि त्यसपछि यहाँ अङ्कलहरूले भन्नुभएको अरे, यहाँबाट अब माथि छ अरे, लगभग समथिङ 10देखि 12 मिनट हिँड्नुपर्छ होइन। त्यही हो, अब जाउँ हिँडौँ है। अब के प्रब्लमले गर्दाखेरि साउन्ड आएन, अनि त्यसपछि म चाहिँ पछि अब भनौँ न भिडियो बनाएपछि बोलिरहेको छु होइन।
कति के हिँडेको कुवा भयो, स्याहाँ स्याहार फ्यापा। यो चाहिँ बब्बाल छ है यहाँबाट चाहिँ। थाकियो यहीँसम्म आउँदा नआउँदा। अब यो कुलै कुलो जाने। यहाँको बाटो पनि खत्रै रहेछ। अब फेरि झऱ्यो भने त गयो। बाटो पनि यस्तै हो, one mistake game finish जस्तै। छेउ छेउ यताबाट भिड झऱ्यो भने त गएन। माथिबाट जाउँ कि पानीबाट जाउँ, लडाइ पनि छैन। आजभोलि अलि हिँड्ने नबानी भएर कहाँ अलिकति हिँड्न पाएन, थाकिहाल्छ कि। स्याहार स्याहार, त्यसमा जिउ ठुलो मोटो, हिँड्ने बानी चाहिँ राख्नुपर्छ है गाइस। न म जस्तै स्याहार स्याहार फ्याफा। तर यहीँबाट जान्छ, यो छेउबाट के जानु, झऱ्यो भने त डर त लागिहाल्छ नि। अब यो छेउ नै छेउ आउनु पर्ने, यहाँबाट झऱ्यो भने त सिधै मुनि। अनि झर्ना चाहिँ ऊ त्यहाँनिर रहेछ है गाइस, त्यही हो सायद, फोकस न, यही हो। जाउँ त्यहाँनिर। पुल छ है, नाला किसिमले भन्नाले यो पानी जान्छ नि, कुलो कुलो किसिमले यहाँ ऊ छ। हो, यो फुट्नु रे, म सिधै मुनि। बब्बाल छ ठाउँ त। झर्ना त मैले यो भनेको यहाँ पो रहेछ झर्ना त। नाइस रहेछ है झर्ना चाहिँ गाइज होइन, बब्बाले छ झर्ना। गहिरो चाहिँ रहेन रहेछ होइन, त्योभन्दा चाहिँ गहिरो चाहिँ भिमानकै झर्ना रहेछ होइन। तर अलि हिँड्नु पर्दैन क्या यहाँकोमा चाहिँ, त्यही हो। तर टाढा छ, भिमानकै गएको फाइदा है यहाँको भन्दा चाहिँ, तर भिमानको अलिक रिस्की छ क्या त्यो यो झर्ना भन्दा चाहिँ होइन। गहिरो भनेको त्यहाँ मात्रै अलिकति छ, अरू ठाउँ गहिरो नै छैन है। होइन, झर्ना चाहिँ लगभगै ठिकै भनौँ है, नाइस नै छ।
मेन चिज भने चाहिँ मान्छेहरू आएर फोहोर सोहोर गरिदिन्छन् कि यहाँ आएर होइन, त्यो त फोहोर चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। अनि त्यही हो, अब अँध्यारो पनि हुन हुन थाल्छ। अहिले त थुप्रै मान्छेहरू थियो कि, अनि अब लाज लाग्छ नि त। अहिले त कोही पनि छैन यहाँ झर्नामा होइन। म निस्किहाल्नु पर्ला अब है, अन्ध्यारो अन्ध्यारो हुँदैछ। त्यही हो, let's go. अब घर जाने होइन बिस्तारै। अब कति 6 बजिसक्यो सायद होइन। त्यही हो, यो कुकुर चाहिँ कहाँबाट एक्लै यहाँ आएर बसेछ होइन। Okay, let's go guys. Nice छ है यहाँबाट पनि। चिप्लेटी जस्तै छ है गाइज, चिप्लेटी खेल्न हुँदो रहेछ यहाँनिर चाहिँ होइन। यहाँ चाहिँ यस्तो टक्क सही छ। आइज साथी हुन्छ, आइज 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 आइज, आउँदैन त, नआओस्। निस्क्यौँ निस्क्यौँ, अहिले राम्रो जानुपर्छ। अब त कोही पनि मान्छेहरू पनि छैन। कपाल काट्ने बेला भएको, यता दारी कसरी पलाइसकेको छ। भिडियो अफ गरिदिएको, अब एकैचोटि बाइक भएको ठाउँमा गएर अन गर्छु है। नालावाला बाटो चाहिँ सक्यो होइन, अब यहाँ मुनिबाट जाने हो क्या, टक्कसँग लगाएर है मुनि बाइकसम्म। अब यहाँ चाहिँ समथिङ धेरै चाहिँ हिँड्नु पर्दैन रहेछ, अलिकति हिँड्नुपर्ने रहेछ। तर उहाँ बनाइदियो क्या, यहाँ अघि कुद्दै कुद्दै आएको थिएँ त्यही माथि, त्यहाँ अघि भन्नुभएको थियो त्यहाँ अङ्कलहरूले नजिकै छ, त्यहाँ कुद्दै कुद्दै आएको थिएँ है। यस्तो छ यहाँबाट चाहिँ। लात्तीले टेक्ने भएको चप्पलले छुट्टियो तनाव। एउटा त नम्बर प्लेट कहाँ झऱ्यो कहाँ झऱ्यो, ऊ त्यो डाँडा पुगेको थिएँ कि म। तनाव, अब चप्पल चाहिँ टुट्यो त, दुःख पाइन्छ, अब धेरै गाह्रो हुन्छ। नाउ अहिले चाहिँ म यहाँ कुन ठाउँ हो त्यो त थाहा भएन होइन। यहाँ टक्क यस्तो भ्यू छ है, यो ठाउँमा छु अहिले चाहिँ म। अब यहाँबाट टक्क लगाएर निस्किने त्यही हो। अनि म यहाँ एकछिन होल्ड गर्नुको रिजन चाहिँ के भएन, ब्रेक छ नि, ब्रेक ओभर हिट भएर चल्नै छोडेको थियो क्या। त्यही हो, एकछिन होल्ड गर्छु अनि यो ब्रेक लाग्न थाल्छ नि, अनि गर्छु ओभर हिट। अब चाहिँ वहीँ ओह्रालो पुरै ओह्रालै ओह्रालो थियो, अहिले जाँदाखेरि त उकालो होइन, त्यही भएर यो ब्रेकै लाग्न छोडेको अहिले। त्यही हो। कति भएको भनेपछि 6 बजेर 50 मिनट भएको होइन। अब त्यसपछि हाम्रो त्यसपछि के हुन्छ भनेपछि म त्यही 8 बजीसम्म घर पुगिसक्छु ठिक्क। Now guys होइन, मैले चाहिँ यसरी यही मेरो आफ्नै यही बाइकमा बर्दिवासदेखि पेनखाडी पुगेको छ क्या, यसरी नै ह्यान्डलै नसमातिकन। Let's see है मैले कहाँसम्म पुऱ्याउन सक्छु आज चाहिँ। ढल्किनुपर्छ क्या। अनि त्यसपछि अरू दिन त अब पछाडि एकजना हुन्थ्यो, अनि क्यामेरा समात्थ्यो अनि फोकस हुन्थ्यो। अहिले त्यो पनि छैन, न मसँग एक्सन क्यामेरा छ मेरो। Let's see, ए सुत्यो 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 है। Let's see कहाँसम्म पुग्दो रहेछ। फास्ट फरवर्ड गरिदिन्छु हाम्रो अगाडिदेखि त। चक तानेको थिएँ बर्दिवासदेखि त्यो लक्ष्मणको घरसम्म मैले यसरी नै पुऱ्याएको थिएँ कि। लक्ष्मणको घर त उता मेनघाटतिर हो नि त, अनि चक तानेर गएको थिएँ। अन्त अब ओह्रालो छ, फास्ट फरवर्ड गर्नु पर्ला अब यहाँबाट चाहिँ है। ल फास्ट फरवर्ड स्टार्ट अब। त्यतिखेर पनि राति थियो, त्यही भएर गरेको थिएँ होइन। अब लाइक एज अब ट्राफिकमा गाडी साडी आउँदाखेरि त गर्दिनँ यस्तो यस्तो चाहिँ होइन।
आएर घुम्ती भयो क्या। त्यहाँदेखि चाहिँ जिउ सुताउनुपर्छ झन्डै। आफ्नो लेन, आफ्नो लेन। लडेको छु म यो बाइकमा नमिठो तरिकाले पैसा चिलाउने गरी। त्यतिखेरै हो मेरो एक्सन क्यामेरा हराएको, त्यतिखेरै हो त्यो अटोलाई बेहोर्नु परेको। अटो त मैले नालामै पल्टाइदिएको थिएँ क्या। त्यही भएर अलिक सावधान भएर झ्याप्पै ब्रेक हानिदिने होइन, आफू बच्ने हो मेन पोइन्ट भनेको थिएँ। अब त त्यस्तै भइहाल्यो, मलाई त्यही लाग्छ है। म झ्याट्टै बाइक छोडिदिइहाल्छु लग्नु कहिले त्यही नै आज अब यसो गरिदिउँ न भनेर मात्रै हो। त्यो उकालो सायद। कट्ला। ल ल, यहीसम्मको थियो। कति 3 मिनट 45 सेकेन्ड कति हात नसमातिकन गर्न सक्दो रहेछ। अझै सकिन्छ सकिन, तर यहाँ अब पुगेन, यहाँ आएर बन्द भयो। ओके, let's go है। आजको लागि यति नै। Let's meet in another video होइन। भिडियोको अन्तिमसम्म बसिदिनु भएकोमा धन्यवाद। अनि अब त डाइरेक्ट जान्छु, के भिडियो बनाइबस्नु होइन। त्यही हो, नम्बर प्लेट पनि छैन, कुदिहाल्छु अब टाप ननस्टप। अब अन्ध्यारो पनि भइसकेको छ, 7 पनि बजिसकेको छ होइन। त्यही हो है। अब एकैचोटि अर्को भिडियोमा भेटौँला। राइट now आउँदै थिएँ, यहाँ गियरै भाँचिएर तनाव है। त्यही हो, अब निस्क्यौँ जसो तसो गरेर पनि। गियर चाहिँ कसरी भाँच्यो भनेर चाहिँ अब थाहा भएन। यहाँ पनि यस्तै एउटा हुन्छ क्या, यस्तै हुन्छ यो साइडको, यही भाँच्यो क्या। तनाव, कसरी भाँच्यो नभाँच्यो यहाँ अब गाह्रो भयो। अब तनाव तनाव तनाव, लाग्दै लाग्दैन यो। अब यहाँ चेन्जै गर्नुपर्ने, भित्रै भाँच्यो क्या। के गर्ने नगर्ने अब तनाव भयो गाइज।